धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
Audio Jungle.
रसिया विश्वकप फुटबल 2018 नजिकिएसँगै यसबारे सबैजसो मानिसमा विभिन्न कौतूहलता जाग्न थालेका छन्। अघिपछि फुटबल वा अन्य खेलहरूमा त्यति धेरै ध्यान नदिनेहरू पनि फुटबलको विश्वकपमा भने निकै चासोका साथ देखा पर्ने गर्छन्। यो सँगै फुटबल इतिहासबारे पनि धेरैले चासो राख्ने गरेका छन्। सन् 1930मा उरुग्वेमा सुरु भएको विश्वकप फुटबलका सन्दर्भमा आज हामीले विश्वकप फुटबलका आजसम्मका संस्करणमा कसले गोल्डेन बुट पाए भन्ने बारे चर्चा गर्दैछौँ। सन् 1930को पहिलो विश्वकप फुटबलमा अर्जेन्टिनाका स्ट्राइकर गुइलेर्मो स्टाइबालले गोल्डेन बुट पाएका थिए, जसले 8 गोल गरेका थिए। सन् 1934को दोस्रो विश्वकप फुटबलमा चेकोस्लोभाकियाका ओल्ड्रिज नजेडीले गोल्डेन बुट पाएका थिए। उनले आफ्नो देशका लागि 5 गोल गरेका थिए। सन् 1938मा भएको विश्वकप फुटबलमा ब्राजिलका लियोनिडासले गोल्डेन बुट प्राप्त गरे। उनले 7 गोल गरेका थिए। 1950मा ब्राजिलकै याडेमिरले गोल्डेन बुट प्राप्त गरे, जसले आफ्नो देशका लागि 8 गोल गरेका थिए। 1938 र 1950को बीचमा विश्वयुद्धका कारण विश्वकप फुटबल हुन सकेको थिएन। सन् 1954मा भएको विश्वकप फुटबलमा हङ्गेरीका स्यान्डोर कोक्सिसले 11 गोल गर्दै गोल्डेन बुट प्राप्त गरे। सन् 1958मा फ्रान्सका जस्ट फोन्टाइनले 13 गोल गरे र गोल्डेन बुट प्राप्त गरे। सबैभन्दा धेरै गोल गर्ने खेलाडीलाई दिइने गोल्डेन बुट सन् 1962मा भने धेरैले बाँडे। चिली, युगोस्लोभाकिया, ब्राजिल, हङ्गेरी र सोभियत युनियनका 6 जना खेलाडीले समान 4-4 गोल गर्दै गोल्डेन बुटद्वारा सम्मानित भए। सन् 1966मा पोर्चुगलका युसेबियोले 9 गोल गर्दै गोल्डेन बुट प्राप्त गरे। सन् 1970मा जर्मनीका गेर्ड मुलरले 10 गोल गर्दै गोल्डेन बुट प्राप्त गरे। सन् 1974मा पोल्यान्डका जेगोर्ज लाटोले गोल्डेन बुट प्राप्त गरे, जसले 7 गोल गरेका थिए। सन् 1978मा अर्जेन्टिनाका मारियो केम्पसले गोल्डेन बुट प्राप्त गरे, जसले आफ्नो देशका लागि 6 गोल गरेका थिए। सन् 1982मा भएको विश्वकप फुटबलमा इटलीका पाओलो रोसीले गोल्डेन बुट प्राप्त गरे, जसले 6 गोल गरेका थिए। सन् 1986मा भएको विश्वकप फुटबलमा इङ्ल्यान्डका ग्यारी लिङ्करले गोल्डेन बुट प्राप्त गरे, जसले आफ्नो देशका लागि 6 गोल गरेका थिए। त्यस्तै सन् 1990मा भएको विश्वकप फुटबलमा पनि 6 गोल गरेका इटलीका सालाभेटर सिलासीले गोल्डेन बुट प्राप्त गरे। सन् 1994मा भएको विश्वकप फुटबलमा रसियाका अलेग सलेन्को र बुल्गेरियाका रिस्टो स्टोइचकोभले गोल्डेन बुट प्राप्त गरे, जसले आफ्नो देशका लागि 6-6 गोल गरेका थिए। सन् 1998मा भएको विश्वकप फुटबलमा क्रोएसियाका ड्याभिर सुकेरले गोल्डेन बुट प्राप्त गरे। उनले पनि आफ्नो देशका लागि 6 गोल गरेका थिए। सन् 2002मा भएको विश्वकप फुटबलमा ब्राजिलका रोनाल्डोले गोल्डेन बुट प्राप्त गरे, जसले 8 गोल गरेका थिए। सन् 2006मा भएको विश्वकप फुटबलमा जर्मनीका मिरोस्लाभ क्लोसले गोल्डेन बुट प्राप्त गरे, जसले 5 गोल गरेका थिए। सन् 2010मा भएको विश्वकप फुटबलमा गोल्डेन बुटबाट अलि धेरै खेलाडी सम्मानित भए, जसमा उरुग्वेका डिएगो फोर्लान, स्पेनका डेभिड भिल्ला, जर्मनीका थोमस मुलर र नेदरल्यान्डका वेस्ले स्नेइजदर रहेका थिए।
त्यसैगरी सन् 2014मा भएको विश्वकप फुटबलमा कोलम्बियाका जेम्स रोड्रिगेजले गोल्डेन बुट प्राप्त गरे, जसले आफ्नो देशका लागि 6 गोल गरेका थिए। र यसपटक रसियामा हुन लागेको विश्वकप फुटबलमा कसले गोल्डेन बुट प्राप्त गर्छ त्यो भने हेर्न बाँकी छ। धरहरा टेलिभिजन, हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।